अहिले चाहिँ हामी फर्केर होइन, त्यहाँ सुर्खेतबाट यो हर्रे बजारमा पुगेका छौँ। यहाँको लोकल एरिया होइन, पुरा फलफुलहरू दामी। यहाँनिर इन्ट्री गर्ने आर्मी पोस्ट होइन, अनि यहाँ यस्तो छ है त। सो हाम्रो गाडी भैरवाको लक्ष्मी स्टिल खैरेनीको लागि चाहिँ लोड भइरहेको छ होइन। यता कबाड कोहलपुर मदन चोकबाट आधी गाडी चाहिँ लोड भइसक्यो, आधी अब हुँदैछ। अन्तिम आजको खाना चाहिँ हाम्रो डाइरेक्ट पाकिसकेपछि भिडियो बन्दैछ होइन। यो खसीको मासु हो होइन, तपाईँ देख्न सक्नुहुन्छ यसको तरी होइन, रोगन कस्तो छ भनेर। So hello and good morning सबैजनालाई, यहाँलाई सबलाई स्वागत छ एक न्यू भ्लगमा है गाइज। योभन्दा अगाडि भ्लगमा चाहिँ हामी बबईसम्म चाहिँ त्यो हर्रेसम्म खाना खाएर होइन भिडियो थियो। त्यहाँदेखि खाना खाएर हामी सर हिँडेर यहाँ राति नै यहाँ पुगेका थियौँ होइन, यो वीरेन्द्रनगर औद्योगिक क्षेत्रभित्र होइन। यहाँ सुरक्षा क्याबिन वायरवाला यहाँको माल हो हाम्रो होइन। गाडी हाम्रो त्यहाँ छ। राति नै यहाँ पुगेर चाहिँ हामी सुतेका थियौँ होइन। अहिले जस्ट 7 बजिरहेछ। हाम्रो खाली गर्ने साथीहरूको टोली पनि आइसकेको छ होइन।
स्टार्ट हानिदियो, प्रेसर बन्छ।
अब यो यहाँनिर लगाएर हामीले गाडी खाली गर्नुपर्ने हुन्छ होइन। अब खाली चाहिँ चाँडै होला जस्तो छ, किनकि लेबरहरू पनि धेरै छ होइन। अब यो खाली गरेर अनि हिँड्नुपर्ने हुन्छ हामीले फेरि नेपालगञ्जतिर। सो अब फर्स्ट टाइम हो होइन यहाँ औद्योगिक क्षेत्रभित्र आएको। यस्तो टाइपको रहेछ। यहाँ पोल्ट्री फार्म पनि रहेछ होइन। मतलब यो पुरै तल माथिसम्म अनेक किसिमको फ्याक्ट्रीहरू रहेछन् यहाँ होइन। लास्ट बाउन्ड्री हो यो है। यहाँ रहेछ। अब प्रेसर बन्छ होइन, त्यसपछि यहाँ गाडी हाल्नुपर्ने हुन्छ हामीले। बस बस। अब गाडी हाम्रो सुरक्षा क्याबिनभित्र जाँदैछ होइन, गाडी खाली हुनको लागि। त पुरै भित्रै हाल्नुपर्ने रहेछ क्या यहाँ यता ऊ त्यहाँसम्म पुग्छ होइन। सिधा कम्पनीभित्र। ल चल चल लैजा। अरे।
यहाँ चाहिँ गाडी खाली हुँदैछ। अब एकछिनपछि चाहिँ नि हाम्रो यसो एकछिनपछि चाहिँ यो सुरक्षा क्याबिनमा चाहिँ गाडी चप्प परेर खाली हुँदैछ होइन। पछाडि गाडी खाली हुँदैछ।
अहिले चाहिँ हामी फर्केर होइन त्यहाँ सुर्खेतबाट यो हर्रे बजारमा पुगेका छौँ। यहाँको लोकल एरिया होइन, पुरा फलफुलहरू दामी। यहाँनिर इन्ट्री गर्ने आर्मी पोस्ट होइन, अनि यहाँ यस्तो छ है त। अर्ग्यानिक आदो होइन, चुक सबै कुराहरू पाउने रहेछ पुरा व्यवस्था रूपमा। दाजुभाइहरू, अहिले चाहिँ हामी सुर्खेतबाट झरेर यो कोहलपुर मदन चोकमा छौँ होइन। यता यो मदन चोक बजार हो। सो हाम्रो गाडी भैरवाको लक्ष्मी स्टिल खैरेनीको लागि चाहिँ लोड भइरहेको छ होइन। यता कबाड कोहलपुर मदन चोकबाट आधी गाडी चाहिँ लोड भइसक्यो, आधी अब हुँदैछ, अन्तिम चरणमा छ होइन। सो हामी चाहिँ यसरी बसेर टाइम पास गरिरहेको छौँ। आजको दिनमा गर्मी पनि छ होइन, त्यही भएर बाहिर बसिरहेछौँ। अनि भित्र हामीले खानासाना पकाएर खाएर बसिरहेछौँ होइन। अब चाहिँ यो अहिले चाहिँ टाइम तपाईँको 3 बजिरहेछ होइन। 12 बजेबाट हाम्रो लोडिङ स्टार्ट भएको थियो। अझै लाग्छ होला 1.5-2 घन्टा चाहिँ। अब चिलमिल बनाएर फेरि हाम्रो यात्रा यहाँदेखि खैरेनीसम्मको हुनेछ है त।
ल है गाइस, आज चाहिँ टक्क खसीबाट
साथीहरू, गाडी लोड भइसकेर हामी अहिले ढकेरीमा छौँ होइन, कोहलपुरभन्दा 7-8 किलोमिटर पूर्वतिर। आजको खाना चाहिँ हाम्रो डाइरेक्ट पाकिसकेपछि भिडियो बन्दैछ होइन। यो खसीको मासु हो होइन, तपाईँ देख्न सक्नुहुन्छ यसको तरी होइन, रोगन कस्तो छ होइन, सब कुरा रेडी छ। गाडी पनि लोड भयो, बिल पनि हामी बाटोमा छौँ होइन। अब टक्कै खाना यसरी यो मासु हाल्नुपर्ने हुन्छ होइन, झ्याम झ्याम खाएर अनि हिँड्नुपर्ने हुन्छ हामीले सिधा भैरवाको लागि है त, खैरेनीको लागि। अब रातभरि हिँडिन्छ होइन बाटो, अब बिहान पुग्नु पऱ्यो, गाडी खाली पनि गर्नु पऱ्यो होइन। सो अब राम्रो छ मासु बनाएको चाहिँ। अब हेरौँ खाँदाखेरि कस्तो टेस्ट आउँछ होइन। अलिक तरी चाहिँ बढी नै भए जस्तो छ है। हेलो साथीहरू, गुड मर्निङ छ सबैजनालाई होइन। हामी चाहिँ त्यहाँनिर राति खाना खाएर होइन ढकेरीनिर, अनि त्यसपछि ननस्टप हिँडेर चाहिँ हामी राति बिहान 6 बजे चाहिँ कम्पनीभित्र पुगिसकेका थियौँ होइन। अब अनि त्यतिखेर रातिमा अब भ्लग पनि बनेन होइन, डाइरेक्ट कम्पनीमा आएर बन्दैछ भ्लग। अहिले चाहिँ लगभग 9 बजिसकेको छ होइन, गाडी हाम्रो भित्र छ कम्पनीभित्र। अब एकछिनपछि यहाँ गाडी खाली गर्न प्रक्रिया सुरु हुन्छ हाम्रो होइन। एक गाडी अरू आउँदैछ, कबाड खाली हुने चाहिँ यो मेसिनले हो होइन। हो, अब यहाँ काम पनि चलिरहेको छ। पहिला उता गर्थ्यो खाली, आजभोलि यता गर्ने गरेको रहेछ होइन। लगभग 3-4 साल पछि आइयो यो फ्याक्ट्रीमा। पुरानो भ्लगमा तपाईँहरूले देख्नुभयो होला कि यो फ्याक्ट्रीमा आएको होइन। अब यो बङ्गडी सङ्गडी खोलेर हामी रेडी छ। अब यो मेसिनको ड्राइभर आएको छैन होइन। मेसिनको ड्राइभर आएपछि हामी चाहिँ यो अब गाडी खाली गरेर फेरि लोडिङको लागि कहाँको हुन्छ होइन, तयारी गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यो लक्ष्मी स्टिल फ्याक्ट्री हो। गाइज, हाम्रो चाहिँ अब गाडी खाली भइसकेर हामी अब तल मल्लो फ्याक्ट्रीमा अनलोड भयो होइन, यो लक्ष्मी स्टिलमा। अब यो तल्लो फ्याक्ट्रीमा चाहिँ हामी लोड गर्न गइरहेको छौँ पाल्पा सिमेन्टबाट नेपालगञ्जको है। अब खाना चाहिँ पाकिसक्यो अरे, तर खाइया छैन होइन। अब यस्तो टाइपले गाडीको नम्बर चाँडो आउला भनेर चाहिँ यसरी होइन समाएर बसिरहेको छ केटाहरू। बाटो पनि त्यस्तै छ होइन, यहाँ अब अलिक कच्ची कच्ची टाइपको छ होइन। भात चाहिँ हालिसकेको छ। यो तरिकाले उठिरहेको, एउटाले पानी एउटाले दाल समाएर है। सो अब त्यही गाडीको नम्बर लगाएर खाउँ खाना भन्ने हो होइन। यहाँनिर हो, 5 मिनट लाग्छ।
सो फाइनली चाहिँ अहिले चाहिँ हाम्रो गाडी चाहिँ लोड भएर हामी काँटामा जाँदैछौँ होइन। यो पाल्पा सिमेन्ट फ्याक्ट्री दाइ चाहिँ बुटवलमा छ भनेपछि चाहिँ हामीले चाहिँ गाडी त्यहाँसम्म लानुपर्ने हुन्छ। अब के हुन्छ हेरौँ होइन। अब बिल चाहिँ अहिले नै बन्छ भनेपछि हामीले लानुपर्ने हुन्छ। 12 बजेपछि बिल बन्छ भनेपछि दाइ पनि यहीँ आउँछ होला सायद। अब एकछिन काँटा गरेर थाहा हुन्छ त्यो चाहिँ है गाई। साथीहरू, अहिले चाहिँ हामी यो पाल्पा सिमेन्ट फ्याक्ट्रीभित्र छौँ। अघि नै हाम्रो गाडी चाहिँ दिउँसो 3 बजे नै लोड भएको थियो र बिल चाहिँ बनेन, 12 बजेपछि मात्रै बन्दो रहेछ। किन भन्दाखेरि यो भोलिको डेटमा चाहिँ यो अर्डर जाने रहेछ होइन। त्यसपछि दाइ चाहिँ अघि हाम्रो लगभग 2 बजेतिर नै यो गाडीको रुट पर्मिट सकिन लागेको थियो, त्यो रुट पर्मिट बनाउन गएको थियो। र अहिले दाइ अहिले लगभग समयको कुरो गर्दा पर्दा 8:30 भइसकेको छ र दाइ उतै छ, बुटवलमै छ। दाइ चाहिँ यहाँ आउँदैन, किन भन्दाखेरि गाडी चाहिँ यहाँबाट हामीले लगेर बुटवलसम्म जाने हो, अनि बुटवलदेखि दाइ पनि आउँछ। त्यही भएर चाहिँ नि आज चाहिँ मैले सोचेको थिएँ कि अघि यहाँ 3 बजे नै गाडी निस्किन्छ भनेर आएको ट्रान्सपोर्टबाट यहाँ, तर चाहिँ बिल चाहिँ नबनेर आज हामीले 12 बजे रातिसम्म यहीँ बस्नु पर्यो र 12 बजेपछि चाहिँ भोलिको डेट, भोलिपल्टको दिन चाहिँ स्टार्ट भएर भोलिको डेटमा चाहिँ बिल बनेर अनि त्यसपछि चाहिँ हामीले यहाँबाट राति 12 बजेर 10-15 मिनट कति हुन्छ अब बिल बन्न टाइम लाउने, त्यसपछि चाहिँ हामीले यहाँबाट निस्किनु पर्ने हुन्छ र त्यति बेलासम्म चाहिँ दाइ बुटवलमै बसिरहने छ होइन। हामीले यहाँ अब गाडीमै खानासाना पकाएर खाएर अहिले बिस्तारै पनि रेडी भइसक्यो होइन, दुईजनाको टक्क परेर अब 12 बजेपछि चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ। Let's see है त गाइज, भिडियोमा बनिरहनु होला है त।
चाहिँ हामी लौहीमा पुगिसक्यौँ।
सकेका छौँ होइन। लगभग घाम लाग्ने तर्खर भइसकेको छ। अहिले 7 बजिरहेको छ होइन। हामी रातभरि ननस्टपै हिँडेका छौँ जे होस्। म चाहिँ बुटोलबाट चढेको थिएँ गाडीमा होइन, राति 2 बजे। त्यसपछि ज्याममै सुतिहालेँ म। अहिले बनकोस पासबाट मैले चाहिँ गाडी चलाउँदैछु। अब नेपालगञ्ज हेरौँ कतिखेर पुगिन्छ होइन। लगभग 11 बजे त 11 बजेभित्र हामी पुगिहाल्नेछौँ। अनि हाम्रो खाना पनि त्यहीँ बन्छ होइन, नेपालगञ्जमै बन्छ। किनभने अहिले 7 बजिरहेको छ, 7 4 11, 4 घन्टामा त अब हामी मजाले होइन पुगिन्छ। सो अब हाम्रो यात्रा यहीँबाट चालु हुन्छ है त, दिवस भयो। गाडी हिँडिरहेको छ, नास्ता खाँदैछौँ है। हिजोको भात थियो, मासु अनि यसमाथि चौका हालेर मस्त नास्ता भएको छ होइन। अब रोकियो भने 5 मिनट रोकिनुपर्छ होइन। 5 मिनटमा त 5 किलोमिटर हिँडिन्छ। यस्तो टाइपको छ यो उकालोमा हिँड्दैछ, हिँड्दा हिँड्दा नास्ता पनि भइरहेको छ है त गाडी।
ल गाइस, फाइनली है अमिलिया पुगियो।
सानो बजार हो यो, जङ्गलमा बसेको।
यो सानो बजार छ होइन,
यहाँदेखि तुलसीपुर जाने बाटो पनि चढिन्छ उत्तरतर्फ। यो पहाड छिचोल्दाखेरि एकदम रमाइलो गाउँ छ यो, बस्ती छ।
खोला नाला चहरा चलपल।
चिटिक्क परेका घरहरू छन् यहाँ, राम्रो राम्रो होटेलहरू छन्। तपाईँ यहाँ आउँदाखेरि बस्न, बास खान बस्न
यहाँबाट चाहिँ नै उत्तरतर्फ लाग्यो भने तुलसीपुर, दाङ तुलसीपुर जाने बाटो होइन।
एकदमै रमाइलो छ। टक्क बिहानै घाम लाग्ने ठाउँ है।
यो होटलहरू चिया नास्ताको लागि। यहाँनिर चाहिँ पहाडी, यहाँनिर चाहिँ इन्ट्री गर्ने पर्नु हुन्छ हाम्रो गाडीको चाहिँ होइन।
गाडी चल्दैछ। अब हामी कुसुम पुग्न लागेका छौँ होइन, भाइले चलाउँदैछ। दिउँसोको टाइम हो होइन, बिस्तारै गइन्छ। घाम पनि मस्त एकदम रमाइलो घाम लागिरहेछ है। अनि सरको के छ हालखबर, ठिक छ? एकदम रमाइलो भइरहेछ।
ए धेरै रमाइलो।
सो अब हेरौँ 12 बजे पुगिन्छ होला सायद होइन। कोहलपुर चाहिँ माल हो हाम्रो नेपालगञ्जको लागि है त। अब चाहिँ सर यहाँदेखि गएर नेपालगञ्ज गाडी खाली गरेर होइन हामी चाहिँ फेरि लोडको लागि कोसिस गर्नेछौँ।
म चाहिँ यता सुतिरहेको छु होइन, उता भाइले गाडी चलाइरहेको छ। एकदम रमाइलो छ होइन, घाम पनि लागिरहेछ। बिस्तारै नेपालगञ्ज पुगेर हामी चाहिँ गाडी खाली गर्नेछौँ होइन। अनि त्यसपछि चाहिँ हाम्रो नेक्स्ट ट्रिपको लागि तयारी हुनेछ। सो भिडियोमा बनिरहनु होला। यो भ्लग चाहिँ यहीँसम्म इन्ड छ साथीहरू होइन, किनकि लामो पनि हुन्छ भिडियो होइन। Thank you so much है।